नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ उज्यालो पहरा अनलाइन खबर र तपाईँहरूले स्वागत छ। दर्शकबिन, आज हामी भरतवा नगरपालिका वार्ड नम्बर 10 को श्रीपुर कटानीमा आइसकेका छौँ र यसमा आजको विशेष टार्गेट हाम्रो रहेको छ हाम्रो नेहा रौनियार र सत्येन्द्र राम, जुन चर्चाको विषय रहेको छ, चर्चा परिचर्चाको सामाजिक सञ्जालमा पनि भाइरलै भइरहेको छ। यस विषयमा आज सुरक्षाको मध्यनजरले उहाँहरू आज हाम्रो होमप्रसाद घिमिरे सर हुनुहुन्छ, सहायक सिडिओ सर, उहाँसँग सोध्न चाहन्छु कसरी कस्तो सुरक्षाको व्यवस्था गर्नुभएको छ भनेर तपाईँहरूले दर्शकवृन्द स्वागत छ सर।
धन्यवाद।
सर, सामाजिक सञ्जालदेखि अहिले देशमै व्यापक चर्चाको विषय रहेको छ नेहा रौनियारको र सत्येन्द्र रामको विवाहको सम्बन्धमा। यसको सुरक्षाको मध्यनजरले कस्तो सुरक्षा दृष्टिकोणले कसरी हेर्न सकिन्छ, कस्तो सुरक्षा गर्नुभएको छ सर?
सुरक्षा भन्ने विषय अनुभूति गर्ने विषय हो। यो सम्बन्धित पक्षलाई पनि हामीले अहिले यहाँ अगाडि देखिरहेछौँ। उहाँहरू यो घरमा आइसक्नु भएको छ। दुलहा पक्षको घरमा अहिले हामी यहाँ भेला जम्मा भएका छौँ। प्रहरी प्रशासन सहितको उपस्थिति छ र निजहरू आएर यहाँ आफ्नो घरमा प्रवेश गरिसकेका अवस्था छ र अब यहाँ नजिक हामीले गर्नुपर्ने शान्ति सुरक्षाको विषयमा उहाँहरूलाई हामीले ढुक्क रहेर बस्नलाई चाहिँ हामीले भनिसकेका छौँ। र हाम्रो यहाँ इलाका प्रहरी कार्यालय छ, त्यहाँबाट हामीले आवश्यक परेको खण्डमा सुरक्षाकर्मी यहाँ म्यानेजमेन्ट गरिदिने भन्ने किसिमको एसपी साहबले आदेश दिइसक्नु भएको अवस्था छ। उनीहरूले अब बिस्तारै समाजमा सोसलाइजेसन हुँदै जानु भन्ने हिसाबले हामीले यहाँ वातावरण मिलाएका छौँ। त्यो अनुसारले निश्चिन्त भएर बसे हुन्छ भन्ने हो।
सर, उहाँहरूलाई कसरी र कुन अवस्थामा उद्धार गर्नुभयो सर?
अनि उहाँहरू त अब पढाइ फरक फरक पढ्ने विद्यार्थी हो। विद्यार्थी भए तापनि एक किसिमले उमेर पुगिसकेको अवस्था रहेछ। उहाँहरूको अब बिहे पनि भइसकेको छ, कोर्ट म्यारेज जनरली भएको अवस्था बुझियो। र अब केटाले अब पढ्ने सिलसिलामा काठमाडौँ बसाइरहेछ र काठमाडौँमा अहिले बसेको अवस्था छ। त्यहाँबाट चाहिँ अब सुरक्षाको प्रबन्ध सहित यहाँ अहिले सर्लाही स्थित घरमा आइपुगेको अवस्था छ।
सुरक्षाकर्मी प्रमुखहरू नै घरमा आउनुभएको छ सुरक्षा दिनको लागि। अब चाहिँ सुरक्षा गर्नुहुन्छ भनेर पुरा आशा विश्वास पनि घरको मान्छेले लिएको होला। यसमा के छ सर, कसरी सुरक्षा जसो अब इलाका प्रहरी कार्यालयबाट या हुन्छ नि अब व्यवहारिक अब कुनै टर्चरहरू के यस्तो आइरहेको तपाईँले जानकारी छ कि छैन सर?
होइन, अब अहिले वास्तवमा एउटा चेतनशील समाज भइसकेको अवस्था छ र अहिले बदलिँदो परिस्थितिमा अब यो जातभातभन्दा पनि अब चाहिँ प्रेमको कुरा रहेछ, अब एउटा सम्बन्धको विषय हो। यसमा चाहिँ नै दुवैजना मान्छे दुवै व्यक्ति राजी भइसकेपछि अब यसलाई सबैले स्वीकार गर्नुपर्छ, यसलाई सहज रूपमा लिनुपर्छ भन्ने कुरा चाहिँ दुवै पक्षमा हाम्रो एसपी साहबले यो कुरा चाहिँ भनी पनि सक्नुभएको अवस्था छ। र अब यही हिसाबमा यसलाई सहज रूपमा लिनुपर्छ, बिस्तारै एडप्ट गर्ने विषय पनि हो। र यसमा चाहिँ नै अब आवश्यक पऱ्यो भने नजिकै हाम्रो इलाका प्रहरी कार्यालय छ, त्यहाँबाट हामी तत्कालको लागि केही सुरक्षा प्रबन्ध मिलाएको अवस्था पनि छ यसमा।
धन्यवाद छ सर।
हस्, thank you very much.
दर्शक, तपाईँ हेरिसक्नुभएछ हाम्रो सिडिओ सर हुनुहुन्थ्यो, सहायक सिडिओ सर, उहाँले सुरक्षाको लागि तत्पर हुनुहुन्छ र हाम्रो इलाका प्रहरी कार्यालयबाट डिएसपी सर गौतम थापाज्यू पनि हुनुहुन्छ। उहाँको नेतृत्वमा हाम्रो यहाँ सुरक्षाकर्मीहरू उहाँलाई सहयोग गर्नेछ र उहाँको निगरानी बस्नेछ पनि उहाँले भनिसक्नु भएको छ। अब हामी जिल्ला प्रहरी कार्यालय सर्लाहीका इन्चार्ज सर रवि सरसँग सोध्नेछौँ के छ, यसलाई कसरी सुरक्षाको मध्यनजरमा राख्नु भएको छ भनेर। रविन्द्र सर, तपाईँलाई स्वागत छ सर।
धन्यवाद।
सर, अब यहाँ यो सामाजिक सञ्जाल लिएर अहिले सबैको मनमा एउटा मस्तिष्कमा बसिसकेको छ, अब जाति विभेद पनि गरिएको छ भनेर यसमा प्रश्न उठ्दा पनि हाम्रो गृहमन्त्री सरलाई पनि यो प्रश्न गएको थियो, उहाँकै नेतृत्वमा यस्तो कारवाही भइरहेको छ, बालविवाह मुद्दा लागेको छ, यसमा तपाईँले के भन्नुहुन्छ?
होइन, जतिखेर हामीले बालविवाह मुद्दा दर्ता गऱ्यौँ त्यतिखेर त्यो मेरो कानुनी दायित्व थियो, किनकि त्यतिखेर नेहा र उनीहरूको उमेर पुगेको थिएन। त्यो कुरा म अझ पनि भन्छु, त्यो चाहिँ नि हामीले त्यतिखेर कुनै जातीय विभेद गरेर मुद्दा लिएको होइन। उसको बिहा गर्ने उमेर जुन हुन्छ 20 वर्ष पुगिसकेका थिएन ऊ, त्यो फाइल राम्रोसँग सुरक्षित छ। त्यसैको आधारमा चाहिँ जिल्ला अदालतले पक्राउ पुर्जी पनि दिएको हो। त्यो सम्पूर्ण कुरा होइन, त्यो कुरा अब त उनीहरूको उमेर पुगिसक्यो। त्यसपछि उहाँले चाहिँ अब कपिलवस्तु जिल्ला अदालतमा गएर बिहा गर्नुभयो, बिहा गरेर आउनुभएको छ, अहिले गाउँमा आउनुभएको छ। यो कुरा विभिन्न आयोगमा पनि पुगेर सर्वोच्चमा पनि पुगेर टुङ्गो लागिसकेको कुरा छ। त्यही भएर चाहिँ नि उहाँहरू आत्तिनुपर्ने अवस्था केही पनि छैन।
तर यो विवाह हुनुभन्दा अगाडि कति वर्षमा हुनुहुन्थ्यो? जस्तो कि अब वर्ष पुग्नको लागि 1-2 महिना बाँकी थियो कि कति दिन थियो?
होइन, सुरुमा त उसको उमेर सुरुपल्ट उनीहरू केटाकेटी चाहिँ नि उनीहरू जाँदाखेरि चाहिँ प्रेम गरेर जाँदाखेरि त सुरुपल्ट त 6 महिनाभन्दा बढी थियो।
6 महिनाभन्दा बढी थियो सर।
बढी नै थियो। अनि दोस्रोपल्ट फेरि उनीहरू गए, त्यतिखेर लगभग 4 महिनाको हाराहारीमा थियो। त्यो मुद्दा दर्ता गर्दाखेरि पनि चाहिँ कस्तो भन्दाखेरि उसको उमेर पुगिसक्यो, पुग्न पुग्न लागेको छ। अब मैले मुद्दा दर्ता नगरौँ, केटीको परिवारको तर्फबाट ममाथि मुद्दा आउँछ, किनकि बेलैमा प्रहरीले मेरो मुद्दा दर्ता गर्दैन भने फेरि ममाथि कारवाही हुन्छ नि त। त्यो मैले चाहिँ आफ्नो कानुनी दायित्व चाहिँ निर्वाह गरेको हो।
अनि सर अब चाहिँ अब विवाह पुगिसकेर बाल मुद्दा त अब नलाग्ने भइसक्यो कि लाग्ने नै छ उहाँले?
यो चाहिँ एकपल्ट अब सम्मानित अदालतको विषय हो होइन यो, किनकि प्रहरीको काम अब भनौँ न अब फैसला दिने र निर्णय सुनाउने भन्दा पनि प्रहरीको काम अनुसन्धान गरेर फाइल अगाडि बढाउने हो। त्यो सम्बन्धमा सम्मानित अदालतले अब जे नि फैसला गर्छ, अब सम्पूर्ण कागजको हेरेर परिस्थिति हेरेर उहाँ दुइटैको भर्सन सुनेर जे गर्छ त्यही अनुसार हुन्छ।
सुरक्षाको दृष्टिकोणले कसरी मध्यनजर गर्नुभएको छ सर?
होइन, उहाँहरूले चाहिँ अब जुन आजहरू पनि विभिन्न मिडियाहरूमा आयो, अब घर तालता लाएर हिँड्नु पऱ्यो भनेर, त्यो वास्तवमा उहाँहरू चाहिँ बिचमा केही समय चाहिँ नि त्यो छोरा बुहारीकै टेन्सनमा भएर पनि अब श्रीमान जागिर खाने, श्रीमती एक्लै भएर चाहिँ छोरा बुहारीकै साथमा रहनु परेर चाहिँ घर भएको। आज देखिहाल्नु हामी आएका छौँ, हामीले फुल सेक्युरिटी हामीले भनेको छौँ। त्यो जिल्लाको नेतृत्व तह नै यहाँ आएर चाहिँ उहाँहरूलाई केही पनि हुँदैन, ढुक्क भएर बस्नुहोस् भनेर चाहिँ हामीले आश्वस्त बनाएका छौँ।
सर उहाँको मम्मी बुवासँग सरसल्लाह गरिसक्नु भएको छ के छ कस्तो छ भनेर, अब डर त्रासको यस्तो अब सम्भावना छ कि छैन भनेर सर?
छैन छैन छैन, उहाँले त्यस्तो केही पनि महसुस गर्नुभएको छैन। त्यही पनि एउटा एक किसिमको मनमा उहाँहरूको मनमा कुनै आशंका कुनै डर छ कि त्यो डर कसरी निवारण गर्न सक्छौँ हामीहरूले उहाँलाई आश्वस्त तुल्याउन, त्यसको लागि आएको हामी यहाँ।
अब हाम्रो दृष्टिकोणले पनि भन्दा तपाईँहरूको सुरक्षा दृष्टिकोणले भन्दा उहाँहरू एकदम सुरक्षित छ, ढुक्क भएर बस्दा हुन्छ भने।
सुरक्षित ढुक्क भएर मैले उहाँहरू दुवैजनासँग पनि एकान्तमा पनि गएर कुराकानी गरेको छु, उहाँहरूसँग इन्फर्मेसन पनि आएको छ, त्यो इन्फर्मेसन अनुसार काम पनि गर्छु म। र मैले बरफाको डिएस साहबलाई पनि साथ पनि लिएर आएको छु, घर पनि देखाएको छु। यहाँ चाहिँ नि जे जसरी सेक्युरिटी मिलाउनु पर्ने त्यो हाम्रो ग्यारेन्टीको कुरा हो, त्यो हामीले गर्छौँ त्यसमा।
धन्यवाद सर,
धन्यवाद।
धन्यवाद। भएको छ सुरक्षाको दृष्टिकोणले एकदम मध्यनजर गरेर उहाँहरूको सुरक्षा दिनेछौँ भनेर उज्यालो पहरा मिडिया हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दलाई धन्यवाद छ।